भक्तवृन्दहरू सप्रेम जय श्री अम्बे, जय श्री राधेश्याम। सबैमा पितृपक्ष चलिरहेको छ। यस अन्तर्गत अन्य थप केही जानकारीहरू पनि यहाँहरूलाई मैले लिएर आएको छु। पहिलाको समयमा धर्म प्रबल थियो, मानिसहरूमा विवेक थियो, सबै धर्मको सोच राखेर नै सत्कर्महरू, देवकर्म, पितृकर्महरू गर्थे। परन्तु अहिले मनुष्यलाई आलसी प्रवृत्ति बढेको छ, लोकेषणाले छोएको छ, परलोक चाहिँदैन भक्तवृन्दहरू। अतः कि त धर्मको पालन गर्दैनन् कि धर्मको पालनमा हेलचेक्राइँ गर्दछन्। पितृकर्म गर्दाखेरि पनि कपाल नफालिकन श्राद्धादि कर्महरू गर्ने प्रचलन बढेको छ, जुन कुरो सरासर शास्त्रीय हिसाबले गलत छ। धर्मानुरागी भक्त सज्जनहरू, श्राद्ध कर्म गर्ने दिनमा श्राद्धकर्ताको पापहरू उसको शिरमा गएर बसेका हुन्छन्, उसको कपालमा पापको स्थिति रहन्छ। अतः कपाल क्षौर गरेर मात्रै, मुण्डन गरेर मात्रै उसले श्राद्ध कर्म गर्नुपर्दछ, नत्र भने त्यो कर्म निष्फल हुन्छ। उसले श्राद्धको फल त प्राप्त गर्दैन, उल्टै बदलामा चाहे जानेर नजानेर या अहङ्कार गरेर उसले गर्दछ भने आफ्नो भाव अनुसार, आफ्नो कर्म अनुसार उसले दण्ड प्राप्त गर्दछ। यस प्रकार लापरवाही गर्नाले आयु क्षीण हुन्छ, कुलवंशमा हानि हुन्छ र आफूसहित पितृहरूलाई पनि उसले नरकमा लैजान्छ। तसर्थ क्षौर कर्म गरेर नै पितृहरूको श्राद्ध गर्नुपर्दछ। र अर्को कुरो, हाम्रो नेपाली समाजमा परापूर्वकालदेखि नै पहेँलो अक्षता बनाउने, पहेँलो चन्दनले श्राद्ध गर्ने चलन छ। बुझ्नुपर्ने कुरा के छ त भन्दा भक्तवृन्दहरू, पितृहरूको रङ सेतो हो, पहेँलो रङसँग पितृहरू तर्सन्छन् र पहेँलो रङ वर्जित गरेको छ पितृहरूलाई चढाउनका लागि। जुन कुरो गरुड महापुराणमा अश्विनी कुमार र एउटा धर्मनिष्ठ ब्राह्मण बीचको संवादको दिव्य कथाले नै सबै कुरो स्पष्ट गराउँछ। शास्त्रमा स्पष्ट बताइएको छ कि पितृकार्यमा पहेँलो वस्त्र धारण गर्नु हुँदैन, निलो कालो ध्वासे वस्त्रहरूलाई पनि परित्याग गर्नुपर्दछ, श्वेत वस्त्र धारण गरेर पितृकर्म गर्नुपर्दछ। अनि पितृकर्म गर्दाखेरि पहेँलो फुलको चन्दनको प्रयोग गर्नु हुँदैन। पहेँलो रङको प्रयोग गर्नाले पितृहरू डराउँछन्, पितृहरूलाई पहेँलो रङ अमङ्गलकारी महसुस हुन्छ र पितृहरूले श्राप दिएर खिन्न भइकन वापस फर्किएर जान्छन् भन्ने शास्त्र मान्यतालाई हामीहरूले वर्षौँ पूर्वदेखि, परापूर्वकालदेखि नै हाम्रो नेपाली समाजमा अलि बुझ्दै नआए जस्तो परिपाटी देखिन्छ भक्तवृन्दहरू, जुन कुरा सुधार गर्नु जरुरी छ। अब नबुझेका कुरालाई बुझिसकेपछि श्रद्धाले मनन गर्नु त्यो मानवीय स्वभाव हो, अनि त्यसमा होइन भनेर जोड्कातोड गर्नु चाहिँ राक्षसी वृत्ति हो। अब गरेको कर्म यदि खेर नजाओस्, आफूले गरेको लगानी सफल होस् र आफूले गरेको कर्मले आफूलाई परलोकमा चाहिँ सुख दियोस्, लोकमा पनि सुख शान्ति बनोस् भन्नका लागि हामीले शास्त्रमा जो कुरो छ त्यसलाई मनन गर्नुपर्दछ। नबुझुन्जेल हामीले आफ्नो हिसाबले गरे पनि बुझिसकेपछि हामीले सो अनुरूप नै आचरण गर्नुपर्दछ भक्तवृन्दहरू। यस्तै प्रकारका थप जानकारीहरूको साथमा पुनः उपस्थित हुने नै छु। सप्रेम जय श्री अम्बे।